यो खनेर पनि घरभित्र फेरि छिराएर पानी।
छिरो नि, दुई तिनचोटिको छिरो।
डेरान बाँकी हुन्छ के हुन्छ थाहा छैन। अब पछाडि फेरि चुसो छ, अब त्यही भर्याङ र टोइलेट मात्रै बस्ला होला। यही हो अगाडि भएको, यही हो। यो पनि उयो यसरी छ, यो भित्तै हो, यो कोठा हो। औटोपट्टि फेरि यस्तै चुसै छ यो घर। 4 आना जग्गा किनेको, अहिले जग्गा तपाईँको चाहिँ नि 1 आना जग्गा पनि छैन।
अब झन् चैत वैशाखमा त अब महामारी नै फैलिन सक्छ, यस्तो भयो भने इन्फेक्सन एकदमै राइज हुन्छ।
यति बेला कपन खोला क्षेत्रको रूप रङ्ग नै फेरिएको छ। विशेष गरी काठमाडौँ महानगरपालिकाले कपन खहरे क्षेत्रमा डोजर चलाएपछि जुन अवस्था थियो त्योभन्दा निकै फरक अवस्था देखिएको छ र अहिले खोला खोतलिएको छ। खोला खोतलिएसँगै एक पक्षले यसको समर्थन गरिरहेका छन् भने केही पक्षले यसको विरोध गरिरहेका छन्। सबैभन्दा पहिला यो समर्थन गरेको यो आवाज सुन्नुहोस्।
राम्रो हो भने यति त पहिले नै हुनुपर्थ्यो के।
यो खनेर खुल्ला छोड्दा तपाईँहरूलाई तनाव हुन्छ क्या?
खुल्ला छोड्न त पाइँदैन, यो ढल मिसाउन पाइँदैन, खोलोलाई खोलो हुनुपर्छ। हाम्रो धारणा वारिपारिबाट करिडोर हुनुपर्छ, बाटो राम्रो। अब के कति बन्छ, कसैको संरचना नभत्कियोस्, भत्किनेलाई भत्काएर कतिसम्म सम्भव हुन्छ। करिडोरको बाटो 4 मिटर 6 मिटर के छ स्केलमा त्यो आउनुपर्छ।
भत्काएर छोड्ने नबनाउने खाले त देखिया छ नि होइन?
यो त अब हेर्नुहोस्, नभत्काइ बन्दैन। घरमा पकाएको 4जनालाई पकाएको खाना त 1-2 घन्टा लाग्छ। यसमा नि बजेट निकासा हुनुपर्यो भन्ने बित्तिकै त कहाँबाट हुन्छ।
यो खनेर पछि परेको पानीले चाहिँ यहाँभित्र छिरेको छ कि छैन?
सरस्वती नगरतिर छिरेन,
अन्त छिरो कहाँ छिर्यो?
कपन एरिया बुढा नीलकण्ठ एरिया छिरो
यो खनेर पनि घरभित्र फेरि छिराएर पानी
छिरो नि, दुई तिनचोटिको छिरो देखेँ।
अझै खोलोको आकार अझै बढाउनु पर्ने देखियो त्यसो भए।
खोलाको आकार त गहिरिएर हुन्छ, साइज बढाउनै पर्छ, यतिले त पुग्दैन। बाढी आएको बेला ढलको पाइप यता साइडबाट 48को जान्छ भन्दा चाहिँ अट्छ कि भन्ने आश छ। नभए दुईपट्टिबाट 48को पाइप हालेर खोलो अट्छ कि नभए सम्भावना देखिएको छैन। तर पनि के गुको पानी घरमा जाँदैन ढल नहालेपछि, धेरै राहत मिल्छ।
जस केही राहत मिल्यो यो खनेपछि।
बाटो हिँड्नेले पनि खुट्टा कहाँ राखेर हिँड्नु भन्नु पर्दैन, किनभने फोहोर पानी टेक्न त परेन।
अब खोला रोक्नुभन्दा, खोला खन्नुभन्दा अगाडि चाहिँ समस्या भनेको चाहिँ मात्रै यो बाढी आउने थियो, जसले गर्दाखेरि चाहिँ ओर र परकोमा अलि समस्या पर्थ्यो होइन। त्यो घटाउनको लागि चाहिँ अब त्यो प्रब्लम सल्भ गर्न लागि खोला खनियो। अब खोला खनिसकेपछि अर्को प्रब्लम क्रिएट भयो। अर्को प्रब्लम के क्रिएट भयो भने चाहिँ अब यहाँ सबै ढलहरू मिसिएर आएको कारणले गर्दाखेरि चाहिँ एकदम ब्याड स्मेल आउने। अनि अब अहिले यो महिनामा त यस्तो स्मेल आइरहेको छ भने अब चैत वैशाखतिर त तपाईँको झन् गर्मीले गर्दाखेरि त तपाईँको एकदमै नराम्रो स्मेल आउँछ। अब यहीँ साइडमा स्कुल मन्टेसरी स्कुल पनि छ। अब यो स्मेलहरूले गर्दाखेरि बच्चाहरूलाई नै अब एजुकेसनमा नै ह्याम्पर परिरहेको हुन्छ। अब चेन्जको लागि गरेको यो होइन, अब चेन्ज गर्दाखेरि त राम्रै कुरा हो। अब भत्की नभत्की बिग्रिँदैन भन्ने जत्तिकै हुन्छ होइन। अब चेन्ज गरेपछि अब अहिले चाहिँ केही व्यवस्थापन गरिदिनुपर्छ। अब खन्दाखेरि जस्तो जुन वेमा खनिएको थियो, जुन स्पिडमा खनिएको थियो, अहिले चाहिँ अब त्यही स्पिडमा यो रिकभर हुन जरुरी परिन्छ। किनभने अब यसले गर्दाखेरि अहिले धेरै नै ह्याम्पर पर्न थालिसकेको छ। अब स्मेलहरू एकदमै नराम्रो आइरहेको छ होइन। अब हामी त मेडिकलमा स्टाफ, एज ए मेडिकल स्टाफको वेबाट हेर्दाखेरि चाहिँ अब इन्फेक्सनहरू त एकदमै राइज हुन्छ, जसले गर्दाखेरि चाहिँ मान्छेहरूमा अब भनौँ न तपाईँको धेरै रोगहरू लाग्न सक्ने, बच्चाहरूले इन्फेक्सनहरू एकदमै बढ्न सक्ने सम्भावना हुन्छ। अब यसको लागि चाहिँ अब कसरी व्यवस्था गर्न सकिन्छ? अब खोला त खोला भइहाल्यो, प्राकृतिक कुरालाई त अब हामीले रोकेर रोकिन सकिन्न होइन। त्यो जे भए पनि अब यसलाई व्यवस्थित गर्नको लागि चाहिँ अब ढल छोप्ने हो कि अथवा ढल अन्त्यबाट कतैबाट मिक्स नगर्ने हो, अब त्यो त हामीलाई थाहा भन्दाखेरि अब हाम्रो त अब भनौँ न उहाँ अब बालेन सरहरूलाई नै थाहा होला होइन, किनभने उहाँ त अब प्रोफेसनल्ली इन्जिनियर पनि हुनुहुन्छ। अब के गर्ने कसो गर्ने, अब उहाँले खोला खनेर खन्नुभयो, उहाँले खोला निकाल्नु भयो भने अब प्रब्लम पनि उहाँले नै सल्भ गरिदिनुहुन्छ होला। अब हामी सबैको विश्वास त त्यही नै हो।
त्यस्तै केही पक्षले भने यो खोला खोतल्दै गर्दा निकै ठुलो समस्या परेको, आफू घरबार विहीनै बनेको र जग्गामा पैसा हालिसकेपछि महानगरले दोहोरो नीति लिएर धेरै ठुलो समस्या परेको भन्ने आलोचना पनि गरिरहेका छन्। यो आलोचनाका आवाज पनि सुन्नुहोस्।
यो अब बर्खा अब भेल आउँछ, हिउँदा चाहिँ नि अब कमिलो पनि भिज्दैन, कमिलो पनि हिँड्दैन। त्यही पनि गन्ध भएर चाहिँ नि यो अब ढल हालेर चाहिँ नि यो पनि अब यही राज्यकै ढल हालेर 40-60 गरेर ढल छोप्न दिएकै हो 60-61 सालमा। अनि 64 सालमा यो कालोपत्र पनि भयो 26 फिटको। अब अहिले आएर चाहिँ नि अब खोला भनेर आयो। अब खोला चाहिँ नि अहिलेसम्म यसको मुहान कहाँ छ के छ भने अहिलेसम्म थाहा पनि छैन। अब हामीलाई पनि अब अनभिज्ञै हो, थाहा छैन। अब हामी आएर चाहिँ नि अब हामी यहाँ अब कालोपत्रे थियो 64 सालमा, कालोपत्रे भएर अब बाटै भनेर हामीले अब यो जग्गा 65 सालमा किन्यो, ए 65 75 सालमा, ए 73 सालमा किन्यो। 73 सालमा किनेर अब नक्सा पनि बनायो। अब महानगरकै अब चारौँ तहको इन्जिनियरै ल्याएर नक्सा उसले नै बनाइदियो, उसले नै नापजाँच गर्यो। अब उसले नै अब आएर डिबिसी सम्म पनि उयो आएर हेरेर पास गरिदियो। अहिले सम्पन्न पनि उसले नै दियो। अब अहिले आएर चाहिँ नि अब 4 मिटर बाटो खोल्ने भन्ने, अब 4 मिटर बाटोको अवधारणा पनि हामीलाई थाहा भएन। अब कुनमा यही हो।
तपाईँको घर चाहिँ यही होइन? यो घर तपाईँहरूको बाटो होइन, यो घर सँगै देखिएको छ, तर बर्खामा होइन पानी पर्दा त डुबानको समस्या पर्छ, खोलो खोल्दा त ठिकै जस्तो पनि भयो होला नि।
अहिलेसम्म हामीलाई डुबान अहिलेसम्म परेको पनि छैन, डुबान भएको छैन। यो डुबान कसो भने अब 64 सालमा 61 सालमा ढल हालेर अहिलेसम्म डुबान भएको चाहिँ नि अब छनु पनि छैन। अब कहिले काहीँ अब त्यही भएर चाहिँ अहिले यो जब यो दायाँ बायाँ वाल लायो, यो वाल लगाएको चाहिँ तपाईँको 75-76 सालमा वाल लगाएको हो। 76 सालबाट चाहिँ नि माथिबाट पानी बग्न थाल्यो। त्यो बेलासम्म चाहिँ यो साइड ढलहरू थियो, ऊ त्यही साइड ढलहरूकै त्यही पाइपहरू हो, त्यहीँबाट छिर्थ्यो पानी। अब तपाईँ 10 मिनट पानी पनि बग्दैन थियो, जतिसुकै जत्रै आए पनि।
यो कति सालदेखि चाहिँ तपाईँहरूको जस्तो घर आँगन आँगनमा यो सबै भिज्न थालेको?
यो आएको चाहिँ नि अब 67 68 3 वर्ष भयो।
किन 3 वर्ष पछाडि चाहिँ पछिल्लो 3 वर्ष चाहिँ बढी भिज्न थाल्यो होला, माथि माथि आउन थाल्यो?
त्यो भएको चाहिँ नि यस्तो भएको, यो पहिला यो यही पाल टालिदियो, हेर्नुहोस् है, यहाँ थियो त्यहाँ थियो, त्यो ठाउँ ठाउँमा चाहिँ नि साइड ढल थियो। यो साइड ढल टालेपछि अनि यहाँ अब ढल खाली भयो, माथि माथि पानी बगेको, त्यही हो।
ए अहिले जस्तो यो खुल्ला गरेर चाहिँ ठिक गरे कि गरेन?
अब खुल्ला गरेर अब ठिक गऱ्यो भने कि अब बेठिक गऱ्यो भने अब यसरी अब बस्नु नसक्ने भइसक्यो मान्छे, अब दर्जनौँ बिरामी हुन थालिहाल्यो।
अहिले बिरामी पर्न थालिसक्यो?
ए म बिरामी भएको आज 10-12 दिन भइसक्यो।
के भयो?
अब त्यही हो, अब नाक बन्द हुने, नाक पोल्ने, अब यो गन्धले अब ज्वरो आउने, अब त्यो भइरहेको। अहिले सबै अब त्यस्तै भइरहेछ। अब यो अब कहिले समाधान गर्ने हो, अब त्यो चाहिँ अत्तोपत्तो छैन।
यो कस्तो देखिन्छ बिहानको दृश्य यो खोलाको? अहिले चाहिँ अलिकति पानी बगिरहेको देखिया छ होइन, बिहान बेलुकाको दृश्य चाहिँ कस्तो देखिन्छ?
बिहान बेलुकाको दृश्य भने यही हो। अब जस्तै अब मान्छे अब घर आएपछि नुहाइधुवाइ गर्ने, टोइलेट गएको त्यही पानी बग्छ। राति पानी हुँदैन, अब बिहान बेलुका त्यही हो।
धेरै पानी बग्छ बिहान बेलुका चाहिँ,
बिहान बेलुका मूल फुट्दै आउँछ, धेरै बग्छ, दिउँसो सुक्छ, बेलुका बढ्छ अनि राति सुक्छ।
सुक्छ दिउँसो। के गर्यो भने चाहिँ यो खोलाको यो खुल्ला गरिएको छ नि यो ठाउँ, यो ठाउँको सोलुसन हुन्थ्यो, समाधान हुन्थ्यो?
सोलुसन त अब यही हो। अब त्यो पहिला अब कलभर्टको धारणा पनि आएको, बजेट पनि परेको, काम पनि भइराखेकै हो। अब माथि अब त्यस्तो चाहिँ नि तपाईँको अहिले डुबान छैन। माथि अब जति जहाँसम्म बनाइरहेको छ नि, आनी गुम्बामा माथि गुरुङ टोलबाट बनाएको छ। अब त्यहाँ पहिला चाहिँ नि पुरै अब डुबान हुन्थ्यो, अब त्यो खुल्लै भयो। अब त्यहाँबाट आएर दुर्गा मन्दिर अब आइपुग्नु लागेको छ, त्यहाँ पनि खुल्लै छ, त्यस्तो डुबान केही पनि छैन।
तपाईँले भोट दिँदा चाहिँ महानगरपालिकालाई दिनुहुन्छ, काठमाडौँ वडा नम्बर 6। तपाईँले काठमाडौँ क्षेत्रकै मान्छे हुँदै हुँदा पनि कतिपय अवस्थामा चाहिँ हिजोको दिनमा बुढानीलकण्ठ नगरपालिकाले विरोध गरिरहेका थिए, तपाईँहरू काठमाडौँभित्रैकाले चाहिँ यसरी विरोध गरेको कमै मात्र आवाज आयो नि।
काठमाडौँ होइन कि अब यहाँ एउटा चाहिँ नि यो के भयो भने चाहिँ नि एउटा अब यो अब हामीले यसो बुझ्दा चाहिँ नि पार्टीगतले चाहिँ नि यो विवाद परेको देखियो कि, यो पार्टीले गर्दा चाहिँ नि यो विवाद परेको देख्यो कि।
काङ्ग्रेस एमाले।
काङ्ग्रेस एमाले माओवादी अब भनौँ न, अब यो पार्टी कतिवटा पार्टी छ, अब आफू त अब पार्टीमा लागिँदैन, अब आफ्नो पेसा व्यवसाय गरेर खानुपर्ने मान्छेलाई अब बिहान कमाएर बेलुका खानुपर्ने मान्छेलाई अब त्यही अब पार्टीगतले गर्दा चाहिँ नि अब यसलाई चाहिँ नि यो अब यसको चाहिँ नि प्रायः अब यहाँदेखि आराम चौकसम्म चाहिँ नि यसको मूल जर चाहिँ नि बनायो। आफूले छोडेको त छोड्यो, ल ठिकै छ, आफूलाई पनि बाटो चाहिन्छ, त्यो विकास विरोधी होइन के, त्यो त छोड्यो। अब फेरि घरै भर्काइदियो भने त अनि कहाँ जाने त?
यो जग्गा जुन देखिरहेको छ नि, यो घर जुन, यो घरलाई चाहिँ किन्ने बेला चाहिँ कति थियो, अहिले कति बाँकी रह्यो बाटो बनायो यो खोला खोलिसकेपछि चाहिँ?
4 आना 2 पैसा हो, अहिले बाँकी छ यो 2 आना 3 पैसा कति बाँकी भएर गयो। त्यही माथि पनि अब अहिले फेरि टेर फेरि छोडेर छ नि, अब 1.5 आना बाँकी हुन्छ के हुन्छ थाहा छैन। अब पछाडि फेरि चोसो छ, अब त्यही भर्याङ र टोइलेट मात्रै बस्ला होला। यही हो, अगाडि भएको यही हो, यो पनि उयो यसरी छ, यो भित्तै हो, यो कोठा हो, औटोपट्टि फेरि यस्तै चुसै छ यो घर, यो 3 स्टेपको छ।
भनेपछि त यो खोलो खोलिसकेपछि यो घर जुन घरबेटी हुनुहुन्छ उहाँ त सबभन्दा ठुलै समस्यामा पर्नुभयो, पीडामा पर्नुभयो होइन? भनेपछि यो खोला घर छेउमा हुने त सबै यस्तै हुने भयो।
अब अहिलेसम्म त होइन, त्यसले गरेर अहिलेसम्म त अब भनौँ मानौँ यो 3 त 4वटा घर मात्रै पर्यो। अब यस्तै घर बनाउँदै गयो भने अब त्यहाँ ऊ तल चाहिँ नि अब तपाईँको एउटा चाहिँ नि अब 4 आना जग्गा किनेको, अहिले जग्गा तपाईँको चाहिँ नि 1 आना जग्गा पनि छैन।
र यो खहरे खोलालाई यसरी कलभर्टमा निर्माण गरिने पनि तयारी भइरहेको छ। काठमाडौँ उपत्यका विकास प्राधिकरणले माथि बाटो हिँड्न मिल्ने र तल यसरी यो खोला बग्ने अर्थात् ढल बग्ने गरी कलभर्ट पनि निर्माण गरेको छ। र यो सिलसिला तल खोलासम्मै अर्थात् यो खहरे खोला हुँदै विष्णुमती खोलासम्म जोड्ने योजनामै सीमित रहेको छ र यो योजना कार्यान्वयन भएको छैन। यद्यपि यही बिचमा महानगरपालिकाले यसलाई यसरी खुल्ला गरेको छ र डुबान पर्दै आएको खोला खुल्ला गरेपछि डुबान पर्दैन भन्ने रणनीतिका आधारमा यो खोला खुल्ला गरेको हो। तर यहाँ खोला खुल्ला गरेसँगै यो विष्णुमती खोलाबाट मिलन चोकसम्म यसरी खुल्ला गरेसँगै यो खोलाले कतिपयलाई सास्ती बनाएको छ, कतिपयलाई सहज पनि बनाएको छ। बाटो हिँड्न अप्ठ्यारो भएको छ, व्यवसायीलाई समस्या थपेको छ, व्यापार घटेको छ। यहाँ विभिन्न प्रकारका बाटोमा राख्ने व्यवसायी अर्थात् विभिन्न गाडा व्यवसायीहरू पनि रहेका थिए, उनीहरू पनि मारमा परेका छन्। यो बाटो भएर हिँड्ने सवारी चालकहरू पनि समस्यामा परेका छन् भने यसरी घर हुनेहरूले घर भत्काउनु परेको छ। र हिजोका दिनमा नक्सा पारित गर्ने, आज त्यही नक्सा चाहिँ विपरीत रहेको अथवा महानगरको सिद्धान्त विपरीत रहेको, नीति विपरीत रहेको भन्दै घर भत्काउनु पर्ने अवस्था आएको छ। यसरी महानगरको दीर्घकालीन सोच नहुँदा अहिले कपन क्षेत्रमा समस्या परेको छ। यो समस्या तत्काल समाधान हुने देखिएको छैन। यद्यपि यसलाई निर्माण गर्नका लागि अथवा व्यवस्थित गर्नका लागि पहल नगरे कपन क्षेत्रमा दुर्गन्ध फैलिने, रोग फैलिने लगायतका सङ्कट पनि आउन सक्छ। त्यसैले महानगरपालिकाले तुरुन्तै यो विषयमा ध्यान दिँदै यो बाटो निर्माण गर्नतर्फ ध्यान दिन जरुरी रहेको देखिन्छ।